बिहिबार राप्रपा नेपालको केन्द्रीय कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष थापाले संविधान सभाबाट हालै पारित नयाँ संविधानका विधेयकका कतिपय अन्तर्वस्तुमा आफूहरूको असहमति कायम रहेको बताउनु भएको हो। उहाँले आफ्ना एजेन्डाहरू स्थापित हुने कुनै सम्भावना नरहे पनि आफूहरूले प्रजातन्त्र र कानूनप्रतिको निष्ठा कायम राखेको प्रश्न पार्नुभयो।
नयाँ संविधानका कतिपय अन्तर्वस्तुहरूमा राप्रपा नेपालको गम्भीर असहमति रहेको छ। साथै संविधान निर्माणको क्रममा कायम गरिएको निरङ्कुश शैलीप्रति पनि राप्रपा नेपालको विरोध रहेको छ।
राप्रपा नेपालले धर्मनिरपेक्षताको खारेजी तथा सनातन हिन्दू राष्ट्रको पक्षमा व्यापक जनमत हुँदा पनि उक्त एजेन्डालाई संविधानमा सम्बोधन नगरिनु दुर्भाग्य भएको बताएको छ। साथै राप्रपा नेपालले संविधान जारी भएपछि बन्ने सरकारमा सहभागी हुने संकेत समेत गरेको छ।
एउटा संवैधानिक शक्ति नै भएको कारणले, संविधानभित्रकै राजनीतिक शक्ति भएको हुनाले सरकारमा जान पनि हामी सक्ने अवस्था रहन्छ। तर अहिलेको अवस्थामा राप्रपा नेपालको पहिलो प्राथमिकता एउटा सशक्त प्रतिपक्षको रूपमा रहने नै रहेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु।
अध्यक्ष थापाले संविधान सभामा तीन दलले आफूहरूलाई निरन्तर निषेध गरेकाले दबाब दिन प्रक्रियाबाट बाहिरिएको स्पष्ट पार्दै देशको परिस्थितिलाई ध्यानमा राख्दै पुनः प्रक्रियामा सहभागी भएको प्रसंग पनि दोहोर्याउनुभयो।